विश्व साइकल यात्री दुईजना यति बेला मसँग हुनुहुन्छ, अजय मिश्र, भगत खत्री, जो भक्तपुर निवासी हुनुहुन्छ। विश्व साइकल यात्री अजय मिश्र र भगत खत्रीलाई म स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
यो तपाईँहरूको साइकल यात्राकै विषयमा कुराकानी गर्छु। म सुरुमा चाहिँ अजय मिश्रज्यूबाट नै कुराकानी गर्छु। अघि हामीले थोरै कुराकानी गऱ्यौँ, हामी एकै ठाउँमा भएको एउटै घर वरिपरि नै छिमेकी हौँ भन्ने कुरा जोड्नुभयो। जस्तो अजयजीले चाहिँ साइकल चाहिँ कहिले देख्नु भएको थियो, साइकलको यो यात्राको सुरुवात चाहिँ कसरी आयो, त्यहाँबाट कुराकानी गरौँ।
यो साइकल यात्राको सुरुवात चाहिँ अब तपाईँको हामीले सानैदेखि अब साइकल त अब त्यतिखेर एउटा कमन चिज जस्तै थियो। अब अङ्कलहरूको साइकल हुन्थ्यो, लिएर कुदाइन्थ्यो, चढिन्थ्यो।
हजुर।
अब दाजुको अब साथीहरू साइकलमा आउँदाखेरि साइकल चढ्ने ओर्ने, अब त्यो चाहिँ एउटा सामान्य प्रक्रिया भयो तपाईँको। अनि एउटा जुन बेलादेखि हामी दुईजना बुझ्ने भयौँ र साथीत्व हामीमा कायम भयो, 6-7 कक्षा पढ्दादेखि नै अब यो चाहिँ एकचोटिको जिन्दगी हो, एउटा के गर्नुपर्छ, एउटा नाम राख्नुपर्छ, अझ देशको नाम पनि त्यो सँगसँगै आफूले राख्न सकेदेखि चाहिँ एउटा ठुलै कुरो हुन्थ्यो, गर्व नै हुन्थ्यो।
हजुर।
एउटा भोलिको दिनमा चाहिँ एउटा छवि आफ्नो होस्, अब भोलि कालान्तरमा चाहिँ नि आयु सिद्धिएर गइसकेपछि पनि एउटा केही चाहिँ छोडेर जाऊँ भन्ने सोच चाहिँ सधैँ नै आइरहेको थियो दुईजनालाई। तर के गर्ने त, यही गर्ने भन्ने टुङ्गो थिएन। अब कविता लेख्नलाई साहित्यकार पनि भइएन, होइन, अब फिल्म खेल्नलाई कलाकारिता पनि भइएन।
हजुर।
अनि गर्न त गर्ने, अझै एउटा केही छुट्टै कुरो कसैले नगरेका नौलो कुरो गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो।
हजुर।
अनि यही बिचमा साइकल अब चढिन्थ्यो, हिँडिन्थ्यो, ओरिन्थ्यो दुईजना। अनि ओहो, एक दिन झट्ट आफै दिमागमा आयो क्या, साइकलबाट विश्वयात्रा पो गर्ने हो कि क्या हो। अनि त्यो कुरो बुझ्दै जाँदाखेरि आफूलाई पनि गहन लाग्यो, अहिलेसम्म कसैले नगरेको कुरा, नौलो कुरा, संसारभरि चाहिँ आफै स्वयं गएर चाहिँ अनुभव हुने, नाम पनि रहने र त्यहाँ जाँदाखेरि अब त्यहाँको मिडियाहरूमा, पत्रपत्रिकाहरूमा त्यहाँ चाहिँ नि समन्वय हुँदाखेरि एउटा आफ्नो देशको चिनारी पनि गर्ने मौका पनि हुने, दोहोरो फाइदा पनि भयो।
हजुर।
अनि त्यसरी चाहिँ अगाडि बढियो।
भगतजी, जस्तै यो साइकल यात्रा गर्ने भन्ने प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो कि अजयजीले तपाईँलाई राख्नुभयो?
कुरा यस्तो हुन्थ्यो, दुईजना बिचमा अब सोच विचार, अब सानैदेखिको साथी हरेक समय भेटघाट गर्दाखेरि अब त्यस्तै कुराहरू विचारहरू मिल्थ्यो। अनि बेला बेलामा अब त्यो कुराहरू आइराखेको हुन्थ्यो कि अब कस्तो गर्ने, के गर्ने, आफ्नो अब अगाडिको उसलाई कसरी अगाडि बढाउने भन्नेहरू कुराहरू भइराखेको हुन्थ्यो। अनि त्योभन्दा अगाडि जुन हामीले प्लान बनायौँ साइकलबाट विश्वयात्रा गर्ने भन्ने जुन प्लान बनाउनुभन्दा पनि अलि अगाडि पनि यस्तै यस्तै कुराहरू भइराखेको हुन्थ्यो कि एउटा नाम राख्ने, अब एउटा आफ्नो देशको उसलाई अगाडि बढाउने भन्ने कुराहरू भइरहेको हुन्थ्यो।
हजुर।
अनि साथीले नै पहिलोपल्ट चाहिँ साइकलबाट विश्वयात्रा गर्ने हो कि भन्ने कुरा चाहिँ अजयले नै प्रस्ताव गरेको।
यो यात्राको नाम पनि के राख्नु भएको छ तपाईँहरूले?
नाम नै चाहिँ अब साइकलबाट विश्वयात्रा नै हो। अब त्यसमा चाहिँ म्यासेजहरू चाहिँ अब एउटा स्लोगन, म्यासेज अब शान्तिको लागि, अब एउटा आफ्नो देशको चिनारी विश्व सामु चिनाउने, यस्तै धेरैवटा स्लोगनहरू चाहिँ थियो।
हजुर। हजुर। जस्तो अजयजी, तपाईँहरू यो यात्रामा रहँदै गर्दाखेरि चाहिँ अहिले 100वटा देशहरू घुम्यौँ भन्नुभयो, याद छ कुन कुन ठाउँ अथवा?
हजुर। अब त्यो साना साना तपाईँको त्यो देशको पनि जस्तो अब भनौँ न उदाहरणको लागि अब चितवन भनेर याद हुन्छ।
हजुर।
अब चितवनभित्रका पनि ती साना मार्गहरू जुन हुन्छन् होइन, ती चाहिँ कठिनै हुन्छ याद गर्नलाई।
हजुर।
अब जहाँ चाहिँ तपाईँको अलि अनौठा घटनाहरू भएका हुन्छन्, जुन चाहिँ हाम्रो मनस्पटलमा तपाईँको छाइराखेका हुन्छन्, त्यस्ता ठाउँहरूको याद हुन्छ।
हजुर।
नत्र भने अब ठुला सिटीहरू, क्यापिटल सिटीहरू यस्तो याद हुने हो। अनि फेरि मेरो चाहिँ अब तपाईँको बिर्सिने बानी अलि धेरै नै छ। मलाई भन्दा साथीलाई चाहिँ टक्क टक्क याद हुन्छ।
हजुर।
म चाहिँ तपाईँको मान्छे बिर्सिन्न। यो पनि सायद हामीलाई यसकै लागि दिएको जस्तो लाग्छ क्या।
ए
साथीले चाहिँ मान्छे चाहिँ 4-5 चोटि भेटेपछि मात्र याद हुन्छ, मलाई चाहिँ मान्छे चाहिँ फेरि एकचोटि भेट्ने बित्तिकै मेरो मानसपटलमा बसिहाल्छ।
हजुर, बाटो चाहिँ याद हुँदैन।
अनि यो बाटोघाटो नामहरू चाहिँ फेरि साथीलाई ट्याक्कै याद हुन्छ क्या।
जस्तो अब यो स्मरणको कुरै गरौँ, त्यसपछि फेरि हामी यात्राकै कुरा गर्छौँ, त तपाईँबाटै सोधौँ, तपाईँलाई नै याद भएको कुरा गरौँ, त्यसपछि बिर्सेको कुरा भगतजीले सम्झाउनुहुन्छ। यो अलिकति अरूको देश जानुपर्ने अथवा अरूको बाटो भएर हिँड्नुपर्ने अलिक दुःखद क्षण पनि भए यी 100वटा देशहरू घुम्दै गर्दा।
हजुर। त्यस्तो धेरै हुन्छ सर। अब कति ठाउँमा हामी लुटपाटमा परियो होइन, अब तपाईँको सबै ठाउँमा सहज वातावरण हुँदैन। अब हामीले भनेको सधैँ एउटा नेपाली दाजुभाइहरूको सहयोगमा विदेशमा रहेका पढ्न बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गर्नको लागि बस्नुभएको उहाँहरूको सहयोगबाट हामी अगाडि बढ्ने हो। अनि सबै देशमा नेपाली पनि छैनन्, अनि भएका देशमा पनि सबै ठाउँमा नेपाली दाजुभाइहरू भेट हुँदैन। त्यस्तो ठाउँमा हामीले मठ मन्दिर त्यहीँका लोकल मान्छेहरूसँग समन्वय गरेर बस्नुपर्ने हुन्छ। त्यो पनि नभएको अवस्थामा हामीले टेन्ट हालेर सुत्ने हो तपाईँको होइन। अब कैयौँ जङ्गलहरूमा सुत्दाखेरि अब कैयौँ चाहिँ तपाईँका देशहरू छन्, तपाईँको मलेसिया अब भियतनामतिर तपाईँको बाहिर सुत्नलाई धेरै नै जोखिम छ। अब यो त भइ नै रहन्छ तपाईँको।
यो लुटपाटको घटना भन्नु भने यो जस्तो तपाईँहरूलाई चाहिँ साह्रै नै त्यो सम्झिने, यस्तो चाहिँ नपरिदियोस् भन्ने,
हजुर, साह्रै नै तपाईँको अत्यधिकै तपाईँको हामीलाई चोट परेको भनेको चाहिँ इजरायलमा भयो। इजरायलमा चाहिँ तपाईँको ए टु जेड हाम्रो साइकल बाइक सबै नै लुटिदिएर लग्यो क्या। अब त्यो चाहिँ फेरि त्यहीँका रैथाने बासिन्दा यहुदीहरूले होइन, त्यहाँ तपाईँको चाहिँ रिफ्युजीहरू छन् सुडानतिरका, सिरियातिरका, उनीहरूले लुटेका हुन् होइन। अब सानोतिनो अरू छुटपुट घटना त धेरै नै हुन्छ, ठुलै भएको चाहिँ त्यही नै हो।
यो कति सालको कुरा?
यो तपाईँको 2008 सालको हो। अब त्यहाँनिर चाहिँ हजुरको के भयो भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो ए टु जेड सबै डकुमेन्ट अब त्यो हामीसँग हुने भनेको त ब्याग त हो, चारवटा, अगाडि दुईवटा ब्याग पछाडि दुईवटा ब्याग, दुईजना गर्दा आठवटा ब्याग भयो।
हजुर।
अब वास्तवमा त्यहाँ चाहिँ त्यतिखेर तपाईँको हामी इजिप्टबाट छिरेको थियौँ, बिहिबारको दिन थियो। अनि त्यहाँबाट हामी जेरुसलेमसम्म जान 450 किलोमिटर थियो, सहयोग जुटाउनु पर्ने अवस्था थियो। त्यहाँ एउटा 5 स्टार होटल थियो कि, अनि एउटा नेपाली दाजुको पसल पनि थियो। अनि उहाँले भन्नुभयो कि 60-70 जना चाहिँ स्टाफहरू छ नेपाली भनेपछि अब नेपाल जस्तो होइन, अब मान्छेले ड्युटी छोडेर सहयोग गर्न पनि सक्दैन, आइतबार हामीले कुर्नुपर्ने भयो। अब त्यो बिहिबारदेखि हामीले आइतबार उहाँहरूलाई कुरेर पस्दाखेरिको जुन 2 दिनको क्षण छ, अब हामी साइकलमा साइक्लिङ ड्रेस, हेलमेट सेलमेट चस्मा लगाएर तपाईँको हिँडिराखेको देख्दाखेरि नर्मल्ली मान्छेले सोच्दा त एकदमै टन्नै पैसा भएर हाइसोकले घुमेको जस्तो देख्छ।
हजुर।
अब उनीहरूले वाच गरिराखेको रहेछ। तपाईँको बेलुकाखेरि 11:30 बजे जस्तो चाहिँ अब त्यो टेन्ट त कपडाको त हो, टेन्ट काटेर 4जना स्वाट्टै छिर्यो, दुईजनाले दुईजनाको गर्दनमा नाइफ राखिहाल्यो, अब चल्ने ओर्ने केही प्रतिकार गर्ने कुरै भएन। अनि त्यो झ्याप्पै ब्याग उनीहरूले बोकेर गयो। अब त्यो ब्याग लग्दाखेरि तपाईँको ए टु जेड सबै हाम्रो डकुमेन्टहरू, तपाईँको पासपोर्टहरू, अब डिजिटल त्यो जुन क्यामेरा छ तपाईँको त्यसमा खिचेका फोटोहरू सबै नै गइहाल्यो त्यो लगेपछि। अब त्यहाँनिर चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भन्दा हामी अब एम्बेसी जानु पऱ्यो, एम्बेसी गएर तपाईँको वान वे ट्राभल लेटर बनाउनु पऱ्यो, नेपाल फर्किनु पऱ्यो, फेरि पासपोर्ट बनाउनु पऱ्यो, यात्रा अगाडि बढाउनु त पासपोर्ट चाहियो, डकुमेन्ट चाहियो। अब तपाईँको नेपाल एम्बेसी जाँदाखेरि एम्बेसडरज्यूलाई भेट्दाखेरि अब हामीसँग नेपाली भन्ने आइडेन्टिटी नै भएन क्या। अनि हजुर लुटी।
सबै लुटियो।
अब तपाईँको उहाँले त आधिकारिक तपाईँको एम्बेसीबाट चाहिँ वान वे ट्राभल लेटर बनाउन त केही आधिकारिक कुरो त चाहियो नि त।
हजुर।
अब नागरिक त नेपालीमा मात्रै हुन्थ्यो त्यतिखेर, बोकेर हिँड्ने पनि थिएन, पासपोर्ट मात्रै थियो। अब उहाँलाई थाहा त भइसक्यो हामी नेपाली हो भनेर, तर उहाँले त्यो प्रोसेस गर्नको लागि त हामीसँग आधिकारिक चिज भएन। अनि नेपालमा फोन गऱ्यौँ, अब फेरि किन नागरिकता चाहियो त भन्ने कुरो भयो घरमा। अब यस्तो लुटपाट भयो यस्तो भयो भन्दा नि टेन्सन हुन्छ, यहाँ एउटा सामान्य एउटा कामको लागि चाहिएको छ भने चाहिँ उताबाट तपाईँको चाहिँ नि नागरिकता पठाइदिनु भयो एम्बेसीको इमेल एड्रेसमा, अनि त्यसरी फर्क्यौँ। त्यो चाहिँ सबभन्दा ठुलो लुटपाट र ठुलो दुःखको हाम्रो क्षण चाहिँ त्यो हो कि किन
त्यसपछि चाहिँ लुटपाटका घटना चाहिँ सामना गर्न परेन।
होइन। लुटपाट त तपाईँको सामान्य त भएन अरू बेलामा पनि, तर त्यतिखेर चाहिँ अब जस्तो तपाईँको हामीले यो Saudi, Dubai, Qatar, Yemen, Oman, बहराइनहरू जुन यात्रा गर्दाखेरि हामीले खिचेका फोटोहरू, त्यहाँका चाहिँ नि एम्बेसीले अब यस्तै पत्र पत्रिकामा निस्केका डकुमेन्टहरू त्यो सबै नै कोल्याप्स भयो नि त, त्यो सबै गयो क्या उनीहरूसँग।
जे सम्पत्तिको लागि हिँड्ने थियो त्यो नै।
हजुर हजुर हजुर।
जस्तो यो खुसीको क्षण पनि होला नि, मैले तपाईँलाई सोधेँ, उहाँले दुःखको क्षण भन्नुभयो। एकदमै बढी यो यात्रा चाहिँ हामीले गर्नै पर्ने रहेछ भनेर बढी सन्तुष्टि मिलेको क्षण चाहिँ के छ विदेशमा रहँदा, नेपालको प्रसङ्ग छोडी?
अब जब हामीले यात्रा सुरु गऱ्यौँ त्यसपछि अब पूर्व पश्चिम नेपालका अब 47वटा जिल्ला चाहिँ हामीले देशबाट बाहिर जानुभन्दा अगाडि पहिलोपल्ट अब हामी नेपालको भूमिबाट इन्डिया छिर्नुभन्दा अगाडि नै पुरा गऱ्यौँ।
हजुर।
त्यसपछि अब अगाडि बढ्दै बढ्दै गइसकेपछि अब जब अब अगाडि बढ्दै जान्छौँ हामी चाहिँ अब नेपाल जस्तो एउटा गरिब देशमा जन्मेको, अब यहाँको बाटोघाटो, यहाँको अवस्था, अब त्यो कुरालाई बुझेको मान्छे अब बिस्तारै इन्डिया गयौँ, अब अलिकति विकसित होइन, थोरै अब कुराहरू बाटोघाटो चेन्ज। अनि त्यसपछि अब बङ्गलादेश, म्यानमार, थाइल्यान्ड हुँदै हुँदै गइसकेपछि अब त्यहाँको ठाउँहरू अब हेर्दै जाँदाखेरि अब त्यो एउटा प्रत्यक्ष हामीले त्यहाँ देख्ने, एउटा बुझ्ने मौका पायौँ।
हजुर।
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अब कस्तो भने अब आफ्नो देश अबको अवस्थाहरू सधैँ अब त्यो देखिरहेको, अनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ नयाँ नयाँ ठाउँहरूमा पुग्दै गइसकेपछि त्यहाँको रहनसहनहरू अब सबै अब हुँदै जाँदा त्यहाँको विकास देख्दै गइसकेपछि एउटा छुट्टै अब आफ्नो देशलाई अब यसरी चिनाउन एउटा झन्डा बोकेर हामी त्यहाँ पुग्दै जाँदाखेरि चाहिँ एउटा नयाँ छुट्टै अब अनुभव एउटा हासिल गर्दै गइसकेपछि त्यो खुसीहरू त्यसरी हुँदै गयो।
हजुर। तपाईँहरू यो बिचमा यात्रा सुरु गर्नुभयो 2061मा यात्रा गर्दै हुनुहुन्थ्यो, 72को भूकम्पले पनि तपाईँहरूको यात्रालाई प्रभाव पार्यो र अहिले कोभिडले गर्दाखेरि चाहिँ पूर्ण रूपमा रोकिएर बस्नु भएको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले हालमा चाहिँ अब कोभिड पछि रोकिसकेपछि अब 1.5 वर्ष जति भयो कोभिड सुरु भएको, अब 2019बाट। त्यसपछि ठप्प नै भयो। अब लकडाउनमै अब 4-5 महिना त बितिहाल्यो।
हजुर।
जब लकडाउन खुल्यो अब के गर्ने, अब यहीँ बसिरहेपछि त एउटा काम त अब अगाडि बढाउनु पर्यो, एउटा पारिवारिक जिम्मेवारी अब त्यसलाई पनि अब वहन गर्नै पर्यो होइन। त्यसपछि अब दुईजनाले सल्लाह गरेर अब टेम्पोररी रूपमा भए पनि एउटा कामलाई अगाडि बढाउँ। अनि बुझ्दै जाँदा अब कसैको अब जागिर खाने उ गर्ने भन्ने कुरो त भएन, सधैँ अब आफ्नै सोचमा आफ्नै अब उसमा प्लानिङमा अगाडि बढिरहेको। अनि अब यो कपडाहरूको काम गरौँ, यसबाट चाहिँ अब सजिलो पनि छ, धेरै अब त्यसमा अब सोच विचार लगाइराख्नु पनि नपर्ने र किन्ने बिक्री गर्ने। अनि केही साथीभाइहरू चिनेका थिए, ती साथीभाइहरूले उत्पादन गरेको कपडाहरूलाई बजारमा पुर्याउने। अनि त्यसबाट चाहिँ अब प्लानिङ गऱ्यौँ कि अब त्यसबाट अब अलिकति नाफा भएको रकमहरू चाहिँ अब यसरी गर्न सकिन्छ। बालबालिकाहरूलाई अब हाम्रो जुन पहिलादेखि नै गरिराखेको कुरालाई चाहिँ अब अझै थप अब हामीले आफैले कमाएरै चाहिँ यसको 20-25% 10% जति चाहिँ हुन्छ हामीले त्यसरी गरौँ भनेर चाहिँ अनि गरिराखेका छौँ।
अजयजी, जस्तो अब तपाईँहरूलाई थाहा हुन्छ यो हामीले कोही ग्राहकले चाहिँ तपाईँहरूको कपडाहरू किनिदिनुहुन्छ बिक्रीको लागि, यो हामीले किनेको केही नाफा चाहिँ विद्यार्थीहरूका लागि जान्छ, गरिबका लागि जान्छ भनेर
त्यो चाहिँ हामीले भनेको छैन अहिलेसम्म,
कि तपाईँहरूलाई पनि आफ्नो परिचय पनि खुलाउनुहुन्न सायद?
परिचय पनि खुलाएको पनि छैन अहिलेसम्म। अब त्यसरी हामी यस्तो हो, हामीले यसरी चाहिँ यसको 20% चाहिँ समाजसेवामा लागिरहेछौँ, हामी विश्व साइकल यात्री हौँ, यस्तो चाहिँ खुलाएको छैन, थाहा छैन।
कहीँ कहीँ त चिन्नुहुन्छ होला फेरि।
कहीँ कहीँ पत्र पत्रिकामा उहाँहरूले आफै देखेर सोध्ने मान्छेहरू चाहिँ भेट हुन्छ मिडियातिर।
त्यति बेला चाहिँ अलिक बढी सन्तुष्टि मिल्छ कि के रहन्छ?
त्यतिखेर उहाँहरूले त्यसरी सोद्धाखेरि अब एउटा प्रोत्साहन गर्नुहुन्छ, ओहो तपाईँहरूले चाहिँ नि आफै चाहिँ सहयोगमा अगाडि बढ्ने मान्छे फेरि त्यो बचेको रकम पनि सहयोग गर्नुहुन्छ। अनि अब अहिले भर्खरै भए पनि 2-4 महिना यताबाट कपडाहरू बेचेर एउटा व्यावसायिक ढङ्गमा भनौँ न, त्यो त व्यवसाय नै भयो नि त, गर्दा गर्दै पनि अझै पनि तपाईँहरूले गरिराख्नु भएको छ, 15-20% सकेको सहयोग गरिराख्नु भएको छ भन्दा एउटा खुसी मिल्छ क्या त्यसले।
हजुर।